भाग 17 मा लेखेको छ स्थानीय कार्यपालिका, 214 धारामा राखेको छ। स्थानीय तहको कार्यकारी अधिकार भनेको छ। यसमा स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहनेछ। 2. स्थानीय कार्यकारिणी अधिकार अनुसूची 8 र अनुसूची 9 बमोजिम सूचीमा उल्लेख भए बमोजिम हुनेछ। 3. यो संविधान र अन्य कानुनको अधीनमा रही गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा गाउँपालिका र नगरपालिकाको हुनेछ। 4. गाउँपालिका र नगरपालिका कार्यकारिणी कार्य गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुनेछ। 5. उपधारा 4 बमोजिम गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण स्थानीय कानुन बमोजिम हुनेछ। त्यस्तै भाग 18 मा लेखिएको छ स्थानीय व्यवस्थापिका भनेर 221बाट स्थानीय तहको व्यवस्थापकीय अधिकार भनेको छ। यस संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहनेछ। 2. गाउँसभा र नगरसभाको व्यवस्थापकीय अधिकार अनुसूची 8 र अनुसूची 9 बमोजिम सूचीमा उल्लेख भए बमोजिम हुनेछ। 222 छ गाउँसभाको गठन भनिएको छ। प्रत्येक गाउँपालिकामा एक गाउँसभा गठन हुनेछ। 2. उपधारा 1 बमोजिम गाउँसभामा गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष, वडा अध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र धारा 225 को उपधारा 4 बमोजिम दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँ कार्यपालिकाका सदस्य रहनेछन्। 3. उपधारा 1 बमोजिम गठन हुने गाउँ सभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। 4. सङ्घीय कानुन बमोजिम गाउँपालिकामा रहने प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति गठन हुनेछ। त्यस्तो वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुनेछ। 5. 18 वर्ष उमेर पुरा भएको गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम कानुनमा व्यवस्था भए बमोजिम मतदान गर्ने अधिकार हुनेछ।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।